हिजोको प्रदर्शनलाई यहाँले
यो प्रदर्शनले कतिको मनमुटु हल्लाएको छ?
केही हल्ला छैन, त्यो केही हल्लाको छैन, केही अहिले के को डराउनु?
डराउनु भएको छैन, के पनि हुँदैन।
त्यस्तो लडाइँको बिचमा त्यत्रो गर्दा त डराइएन यहाँ त अहिले।
अलिकति सुध्रिनुपर्छ भन्ने केही भान, केही अनुभूति त्यस्तो चाहिँ भएको छैन।
मलाई यसको अब जिम्मेवारी त सरकारले लिनु नै पर्छ। सरकार जुन ढङ्गले बन्यो, जनतामा निकै ठुलो निराशा र आक्रोश छ। जनताका क्रिया चाहिँ मतलब समस्याको बारेमा सरकारको ध्यान केन्द्रित अझै पनि भएको देखिँदैन। सेटिङमा नै आफ्नै मान्छे भर्ती गर्ने, नियुक्ति गर्नेतिर मात्रै केन्द्रित भएको हुनाले जनतामा निकै ठुलो फ्रस्ट्रेसन छ।
काउन्टर आन्दोलनको केही तयारी छ?
त्यसैकोले गर्दा पनि चाहिँ अब अलिकति प्रतिक्रियावादी शक्तिहरूले चाहिँ त्यसलाई मौका पाएको जस्तो देखिन्छ। सरकार सोध्नुपर्ने हुन्छ त्यही।
काउन्टर आन्दोलनको पनि हल्ला थियो।
तपाईँहरू पनि काउन्टर अभियानको तयारीमा हो? तपाईँहरू
अब हामी सल्लाह गर्दैछौँ,
सल्लाह गर्दै हुनुहुन्छ, सडकमै जाने तयारी चाहिँ हो?
अहिले यति भन्नुहोस् न।
राजा त राजा हो नि त, खाली कुर्सी देख्ने बित्तिकै हतार गरेर दौडेर गएर बस्ने होइन नि त। चुनाव जितेर आउने भनेको चुनावमा हारेर छोड्नेले मात्रै हो। पत्रकार सम्मेलन गरेर छोड्नेले पत्रकार सम्मेलन गरेरै आउने हो। शेखर कोइरालामा अलि बढी राष्ट्रवादिता र देशप्रेम छ। It's not only related to any government, any leader, any political party, but the ultimate answerable aspect of this question goes to total regime, total this political system. त्यो भएको हुनाले सरकारले जवाफ दिने, जर्मनीको नेताको फोटो राख्छन् आफ्नो घरको सिरानीमा र पार्टी कार्यालयमा, रसियाको लेनिनको विदेशीको फोटो राख्छन् पार्टी कार्यालयमा।
यहाँलाई कार्यक्रममा हार्दिक स्वागत। स्वागत जी।
धेरै धन्यवाद महेश सर।
अब हिजो राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ आउनुभयो, भव्य स्वागत भयो, जनसमर्थन उत्साहपूर्ण रूपमा देखियो। त्यहाँ राष्ट्रसत्तावादीहरू लगायत तपाईँहरू पनि रहनु भएको थियो, तपाईँहरूलाई पनि हामी देख्दै थियौँ। तर त्यसको एक दिन नबित्दै आज राजावादीहरूको शक्ति प्रदर्शन भएपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले विभिन्न क्षेत्रमा निषेधाज्ञा जारी गरेको छ। सिंहदरबार, संसद भवन, बालुवाटार, शीतल निवास, उपराष्ट्रपतिको कार्यालय लगायतका भिआइपी एरियाहरूमा चाहिँ कुनै पनि सभा जुलुस 5 जना भन्दा बढी जम्मा भएर नाराबाजी सभा जुलुस गर्न नपाइने निषेध गरिएको छ। यो चाहिँ 2 महिनासम्म जारी रहने जिल्ला प्रशासन कार्यालयको भनाइ छ। के भन्नुहुन्छ विषयमा?
एउटा तीरबाट दुईवटा शिकार गर्ने दुष्प्रयास गर्यो। पहिलो, हिजो राजाको स्वागतमा आएको लाखौँको सङ्ख्यामा 10 किलोमिटर सडक ढाक्ने गरी, तिलको दाना राख्न पनि ठाउँ नहुने गरी, नागरिकले पुरै चक्रपथ भर्ने गरी, गाडी चल्न नसक्ने गरी जुन लोकप्रियता प्रदर्शन गर्नुहोस् न, तपाईँ लोकप्रिय हुनुहुन्छ भनेर भन्दै गरेको नेताहरूलाई जवाफ दिइयो।
हजुर
यसको विरुद्ध दलहरूले पनि प्रदर्शन गर्ने भन्ने समाचार आइरहेको थियो आज बिहानसम्म।
हजुर।
तर दलहरूको तर्फबाट अब यतिको जुलुस इतिहासमा हुन सक्दैन र हाम्रो बेइज्जत हुने भयो।
तर गर्ने भनिरहेका छन् गणतन्त्रवादीहरू एक ठाउँमा आउने, गठबन्धन गर्ने र गणतन्त्रवादीहरूले पनि अब जुलुसमा उत्रने भन्ने लगभग तयारी छलफल भइराखेको पाइएको छ।
हो हो हो, त्यही लाज बचाउनलाई एउटा अब निषेधाज्ञा भइहाल्यो भनेर, किनकि सरकारमै बस्ने एमाले काङ्ग्रेसले पनि शक्ति प्रदर्शन गर्ने भन्दै थियो नि त।
हो।
हो, यसले दुईटातर्फ तीर भनेको मैले। अब यतिको इतिहासमा उहाँहरूले कहिल्यै प्रदर्शन गर्न सक्नुहुन्न हो। हिजो जो राजाको स्वागत र समर्थनमा भयो, त्यसैले निषेधाज्ञा छ, हामीले गरेनौँ भनेर जवाफ दिएर लाज बचाउन एउटा। दोस्रो, अब तुरुन्तै फेरि नारायणहिटी छिर्ने कार्यक्रम त छ नै,
हजुर।
यहाँ तर्साउन खोजिएको। माओवादीले त अब अहिले सरकारमा बाहिर रहेको छटपटीको कारणले उसले केही गर्ला।
तर पनि संयुक्त कार्यक्रम गर्ने समाजवादी मोर्चाको निर्णय भर्खरै सार्वजनिक भएको छ। मोर्चाको निर्णय छ इतिहासको रथ पछाडि नफर्किने जिकिर गर्दै उनीहरू अब चाहिँ संयुक्त कार्यक्रम गर्ने तयारी गरिरहेका छन्। त्यही आएको छ समाचार, भर्खरै प्राप्त समाचार हो यो।
उहाँ संयुक्त कार्यक्रम त गर्नुपर्छ त। अहिले नेपालमा दुईटा मात्रै हुन्छ, एउटा देशभक्त राष्ट्रवादी, अर्को विदेशभक्त दलाल एमसीसी पक्षधर, हैन? विदेशबाट नेपाललाई सहयोग अनुदानका लागि ल्याएको रकम मिलेर खानेहरूको एउटा प्रश्न छ नि। त्यस्तो समाचार बनाइरहनै पर्दैन नि।
होइन, समाजवादी मोर्चाको आज बैठक बसेको थियो, मोर्चाले निर्णय गरेको कुरा यो, इतिहासको रथ पछाडि फर्किन्न, हामी संयुक्त कार्यक्रम गर्छौँ, सडकमा आउँछौँ भन्ने भनाइ छ।
त्यही त भनेको त। त्यही त भनेको त। उहाँहरूको सडक सदन सबै उहाँहरूकै छ त, उहाँहरूकै छ नि। तर केहीले थेग्नेवाला छैन। अब केहीले थेग्नेवाला छैन। र अब राजाले सबै त्रिपिटक, मुन्धुम, गीता, कुरान, वेद सबै हेरेर हेराएर गुरुहरू समेतबाट शुभ साइतमा नारायणहिटी दरबार प्रवेश गर्ने र अब आइदिनुहोस् भनेर एक वाक्य फेरि बोल्ने बित्तिकै 1 करोड मान्छे काठमाडौँमा नारायणहिटीतर्फ चारैतर्फबाट अगाडि बढ्नेछन्।
हजुर। त्यो चाहिँ हिजोको राजाको सवारीमा भएको जनसमर्थनको उस्काट मात्रै हो, हौसिएर हुँदैन भनिरहेका छन् गणतन्त्रवादीहरूले। पूर्व राजा ज्ञानेन्द्र शाह हौसिए भनिरहेका छन्।
हिजोभन्दा अगाडि 6000 मात्रै हुन्छन् भन्थे, होइन? होइन? हाम्रो प्रवृत्ति के हो भने, राजाको प्रकृति के हो भने शान्तसँग
हजुर।
बिस्तारै तर प्रभावकारी ढङ्गले गर्ने हो नि त। दरबार छोड्दा त शान्तसँग पत्रकार सम्मेलन गरेर नमस्कार गरेर हाँस्दै हाँस्दै छोड्ने राजा छिर्ने भए हिजै छिरिहाल्थे नि भनेर भन्दैछ नि। उहाँहरू जस्तो खाली कुर्सी देख्ने बित्तिकै हतार गरेर दौडेर गएर बस्ने होइन नि त। राजा त राजा हो नि त।
हजुर।
त्यो भएको हुनाले शान्तसँग बिस्तारै सबै जनतालाई आह्वान गरेर, आह्वानै एयरपोर्टमा आऊ भनेर भनेको थियो र जनतालाई राजाले भनेको थियो। नभन्दा त यस्तो हुँदो रहेछ। अब आह्वान हुने बित्तिकै कम्तीमा 1 करोड नागरिक सडकमा निस्कन्छन्, त्यो कसैको केही लाग्नेवाला छैन। तर हामी चाहन्छौँ एक थोपो रगत पनि नबगोस्, किनकि दरबार छोड्दा पनि सेनाले हामी राम्रैसँग नियन्त्रण गर्न सक्छौँ, परास्त गर्न सक्छौँ आन्दोलनलाई, आदेश मात्रै चाहियो भनिरहेको बेलामा
हजुर। हजुर। हजुर।
नेपाली जनताले विदेशीले पैसा दिएर गराएका थिए यो सबै संहिता भन्ने कुरा त अब बुझ्न बाँकी छ, अमेरिकाले नै भनिदिएपछि। त राजा ज्ञानेन्द्रले त्यति बेला विदेशीले गराएको यो बिचरा निर्दोष जनतालाई केही थाहा छैन, त्यसैले मान्छे मारी मारी म गद्दीमा बसिरहन्न भनेर छोडेर आइहाल्छ समय, म फेरि फर्किने नै हो भनेर त्यसरी पत्रकार सम्मेलन गरेर हिँड्नु भएकोमा अहिले हतार गरिँदैन कि हतार हुँदैन, हतार हुँदैन, राजाबाट त्यस्तो हतार गरिँदैन।
हजुर। हजुर।
यसैले यति मान्छे भेला भएकोले उक्साहटमा आए भन्नुभन्दा हौसिए हौसिए भन्नेभन्दा अघिल्लो दिन के भन्थे?
हौसिए भन्ने कुरा आइराखेको छ।
हौसिने वातावरण पनि हुँदैन भन्थे, मान्छे हुँदैनन् भन्थे। अहिलेसम्म नेताहरूले भनेको सबै कुरा गलत प्रमाणित भएको छ र हामीले भनेको कुरा सत्य साबित भएको छ। किनकि नेताको इत्यादि कसैको होइन। हिजो त उनीहरूकै नेताले भने पनि ती सबै नागरिकले आफ्नो गल्तीलाई महसुस गर्दै सच्चिनका लागि राजालाई साथ दिन जनता आए। यिनै नागरिक हुन् है, हिजो यिनै नागरिक हुन् जसलाई झुक्क्याइएको थियो विदेशीको पैसा खाएर नेताहरूले। एजेन्डा त संविधानमा सेटिङ सबै विदेशीले गरेको रहेछ, प्रमाणित हुन बाँकी छैन। नागरिकहरूले आफ्नो हिजोको गलत कर्मको पापको फल आफैले भोग्नु पर्दो रहेछ, अब हामी सुध्रन्छौँ भन्दै आए। अब नेताले बाँकी छ।
सत्यको पक्षमा उनीहरू परचक्रीहरूबाट नचल्ने, देशभित्रकै सच्चा नागरिकहरूको आकांक्षालाई बुझ्नेहरूले आत्तिनै पर्दैन।
हजुर।
उहाँहरूको त त्यो डिप्रेसनको अभिव्यक्ति हो। अहिलेको यो जुन निषेधाज्ञा भनेर गर्नुभएको छ, सत्ताको डिप्रेसनको अभिव्यक्ति नै यो निषेधाज्ञाको घोषणा हो।
हजुर। त्यो बाहेक अरू के हो?
त्यो बाहेक उहाँहरूको अघि मैले भने एउटा तीरले दुईतर्फको शिकार गर्ने काम र आफ्नो लाज बचाउने हो।
हजुर।
अब उहाँहरू सडकमा निस्कँदा हरेक ठाउँमा प्रधानमन्त्री जानुभयो भने उहाँले भाषण गर्नुहुन्थ्यो, तपाईँ कति लोकप्रिय हुनुहुन्छ भन्ने कुरो चुनाव जितेर आएर देखाउनुहोस् भन्नुहुन्थ्यो।
हो, अहिले पनि त भन्दै हुनुहुन्छ नि।
हो, कति लोकप्रिय हुनुहुन्छ भन्ने चुनाव जितेर देखाउनुहोस् भनेर राजालाई भन्ने केपी ओली हरेक ठाउँमा जाँदा चोर आयो भनिरहेका छन् र चोर आयो भनेर ढुङ्गा हानिरहेका छन्। हामीलाई असाध्यै दुःख लाग्छ हाम्रो देशको प्रधानमन्त्रीलाई चोर चोर आयो आयो भनेर मान्छेहरूले चाहिँ ढुङ्गा हानेको देख्दा।
हजुर।
राजा गएको ठाउँमा फुल वर्षा मात्रै भइरहेको छ, को लोकप्रिय छ अब केपी ओलीलाई देखाइदिनु पर्ने चुनावबाट? अब चुनावैबाट देखाउने हो भने तिमीहरूले 83 जना सांसदहरूलाई जङ्गलबाट सिधै लिएर आएर अन्तरिम व्यवस्थापिका संसदमा राखेको होइन।
हजुर।
चुनाव लडेका थिए, चुनाव लडेका थिएनन् नि, यहाँलाई थाहा छ होइन?
हो।
जङ्गलबाट आएर सांसद हो भन्ने अनि जेलमा बसिरहेको कृष्णप्रसाद भट्टराईलाई चुनावै नगराइकन प्रधानमन्त्री बनाएको हो कि होइन? हो, कार्यवाहक प्रधानमन्त्री।
हो।
अनि बकमफुसेहरूले चुनावबाट आऊ भनेर भन्ने, यस्तो बकमफुसे अब ओलीहरूको पनि कुरा उहाँहरूलाई नै फर्काइदिउँ न। जङ्गलबाट मान्छे चुनाव नगराई सांसद बनाएर ल्याउनु भयो त, जेलबाट सिधै प्रधानमन्त्री बनाएर निकाल्नु भयो त चुनाव नलडिकन कृष्णप्रसाद भट्टराईज्यूलाई। तर केपी ओलीज्यूले चाहिँ संविधान सभाको पहिलोपल्टको चुनाव हारेपछि उहाँलाई सबैले चुनाव जितेर आऊ, अब यहाँ कुरा गर्ने होइन भनेपछि अनि त्यही बसिरहेको छ दिमागमा, चुनाव जितेर आऊ भनेर राजालाई भन्ने ह्याङओभर छ नि त। उहाँले के बुझ्नुपर्छ भने चुनाव जितेर आउने भनेको चुनावमा हारेर छोड्नेले मात्रै हो। पत्रकार सम्मेलन गरेर छोड्नेले पत्रकार सम्मेलन गरेरै आउने हो।
हजुर।
नेपालका यो तपाईँको विदेशी दलाल मिडियाहरूले त हिजोको पनि कार्यक्रमलाई कसरी प्रस्तुत गरे थाहा छँदैछ, तर CNN, BBC, Al Jazeera तपाईँको चाहिँ इन्डिपेन्डेन्ट हो।
हो, अन्तर्राष्ट्रिय मिडियामा नेपालमा राज संस्थाको चर्चा भयो, राजाको भव्य सवारीको चाहिँ चर्चा गरे।
अब दलाल मिडियाहरूले गरेन, तपाईँहरू जस्तो देशभक्त मिडियाहरू त्यहाँ हुनुहुन्थ्यो र यी नेपालका दलाल मिडिया नआएकै फरक पर्दैन। पत्रकार सम्मेलन गरेर दरबार छोडेको पत्रकार सम्मेलन गरेरै जाने हो, जसरी आउने हो त्यसरी जाने हो। अब यी सबै त्यो पढ्ने बेलामा गुच्चा खेल्ने, मान्छे काट्दै हिँड्ने यस्ता मान्छेहरूले अनि कहाँ राजनीतिक सिद्धान्त बुझ्छन्? यो भनेको चुनावबाट आउने प्रकृति र चुनाव नगरिकन आउने प्रकृति। उहाँले चुनाव नगरेकालाई पनि प्रधानमन्त्री बनाउनु भएको छ, चुनाव फेस नगरेकालाई पनि सांसद बनाउनु भएको छ। एक एकजना होइन, 83 83 जना हरेक पार्टीको तर्फबाट होइन र। संसारमा कहीँ नभएको अन्तरिम संविधानमा सांसदको नाम लेखेर बसे यी फटाहरूले। अन्तरिम व्यवसायिका संसदमा त्यति बेला अन्तरिम संविधानमा सांसदको नाम लेखे, हेर्नु फटाहरू। अब यस्तो फटाहरूले चुनाव गरेर आउनु भन्छन्। हिजोको जनमहासागरले अब चुनावै गर्नु पर्दैन,
हजुर।
उनीहरूको प्रश्न खारेज हुन्छ, चुनाव सम्बन्धी प्रश्न खारेज। अब यस्तो प्रश्न नपढेका मान्छेहरूले मात्रै गर्छन्, पढेका मान्छेहरूले केल्सनको थियोरी सम्झिन्छन्, ग्रन्डम प्रिन्सिपल। त्यही प्रिन्सिपल अनुसार चुनाव नभए पनि कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री बनाएको। त्यही प्रिन्सिपल अनुसार माओवादीका चुनाव त कुरै छोडौँ, जीवनमा एकचोटि पनि भोट नहालेका मान्छेहरू सांसद भएर आए होइन र? सिद्धान्त पढ्नु पऱ्यो नि, बुझ्नु पऱ्यो नि।
हजुर।
अनि जनतालाई भुलभुलैयामा पारेको छ, त्यो हावादारी चुट्किला भाषण गर्दै हिँडेको छ। यस्तो यो बकमफुसे कुरा गर्ने समय होइन क्या, देश गम्भीर स्थितिमा छ, समाधान दिनुपर्छ।
अब काङ्ग्रेसका तीनजना नेताको म चर्चा गर्छु। काङ्ग्रेसका एकजना नेता भन्छन् म ज्ञानेन्द्र शाहलाई राजा नै मान्छु, यो भनाइ हो डाक्टर शेखर कोइरालाको।
हो हो
त्यसपछि काङ्ग्रेसका एउटा अर्का सांसद भन्छन् हामी भनेको राजा महेन्द्रलाई बम हान्ने पार्टीको कार्यकर्ता हौँ।
हजुर।
त्यसै गरी काङ्ग्रेसका एकजना अर्का नेताले आज भनेका छन् पूर्व राजालाई अथवा राजा ज्ञानेन्द्र शाहलाई कृष्णप्रसाद सिटौलाको चाहिँ चेतावनी छ, सरकारले नै बस्न नागार्जुन दिएको चाहे अहिले तत्काल हटाइदिन सक्छ। यसलाई कसरी हेर्ने? यो तीनजना काङ्ग्रेसका फरक फरक नेताको जुन भनाइ आएको छ, सरकारले दिएको नागार्जुन त चाह्यो भने भर्खरै हटाउन सक्छ भन्ने उहाँको भनाइ आयो।
शेखर कोइरालामा अलि बढी राष्ट्रवादिता र देशप्रेम छ, किनकि उहाँ कोइराला परिवारबाट हुनुहुन्छ, किनकि कोइराला परिवारका बीपी कोइरालाले मेरो घाँटी र राजाको घाँटी जोडिएको छ भनेर भन्नुभएको थियो,
हो, राष्ट्रियताको सवालमा राजासँग मेरो घाँटी जोडिएको छ भन्नुभएको थियो उहाँले।
जोडिएको छ। अब कृष्णप्रसाद सिटौला अर्को दलाल हो, जसले विदेशी पैसा खाएर चुनाव हारेर अन्तरिम व्यवस्थापिका संसदभित्र प्रवेशै गर्न नपाउने, सांसदको हैसियतले बोल्नै नपाउने मान्छेले त्यहाँ गएर विदेशीले ड्राफ्ट गरिदिएको नेपाललाई भड्खालामा पार्ने धर्मनिरपेक्षताको, सङ्घीयताको र राज संस्थाको सन्दर्भमा विदेशीको एजेन्डा बमोजिम विदेशीको पैसा खाएर प्रस्ताव दर्ता गराउने मान्छे कृष्णप्रसाद सिटौला हो। उनको त्यहाँभित्र पस्ने हैसियतै थिएन। हिजो अस्तिसम्म झापामा वकालत गरेर बसिरहेको मान्छे, वकिल हो नि त, वकिल मात्रै पनि फटाइको हद। अहिले यो कुरा पछि मलाई त्यो बेलाको अनुमान हुन्छ।
हजुर।
यसैले यिनी कङ्ग्रेस हुन सक्दैनन्। नेपाली कङ्ग्रेसको देशैभरिका कार्यकर्ताहरू राष्ट्रवादी छन्, राजावादी छन्।
हजुर।
नेपाली कङ्ग्रेसको देशैभरिका मान्छेहरू साँच्चै इमान्दार र असल छन्। तर यस्तै कृष्ण सिटौला जस्ता फटाहरूले बीपीको छविलाई बिगारिदिए।
हजुर।
कङ्ग्रेस के हो? फटाइ गर्नु नै कङ्ग्रेसको परिचायक हो। कङ्ग्रेस असल हुन्छ, इमान्दार हुन्छ, धर्म रक्षा गर्छ। कङ्ग्रेसका लागि कपुत भएको हुनाले उहाँको कुरा नेपाली कङ्ग्रेसको कुनै कार्यकर्ताले मान्दैन। विदेशीको पैसा खानुभएको छ, त्यो अलिअलि उहाँले पचाउनुहुन्छ। उहाँलाई कार्यकर्ताको पनि माया छैन, देशको पनि माया छैन।
हजुर।
चुनावमा हारेको मान्छे होइन, पार्टीलाई बदनाम गर्नुभयो। हामी जस्तो स्वतन्त्र उठेर हारेको भए पार्टी बदनाम त हुँदैन थियो, होइन र? आदर्श त राम्रो छ त नेपाली कङ्ग्रेसको। नेपाली कङ्ग्रेस राजा हटाइएपछि मात्रै उसको विधानमा उसले राजा हटाएको हो, नत्र नेपाली कङ्ग्रेस उसको एजेन्डै त्यो थियो भने त राजा हट्नुभन्दा पहिल्यै विधानमा लेख्थ्यो नि, होइन र?
हजुर।
त्यसैले नेपाली कङ्ग्रेसले जहिले पनि राजा स्वीकार गरेको थियो, स्वीकार गरेको छ। एमालेकै पनि राजा हटेपछि मात्रै विधानमा गणतन्त्र भन्ने लेखा हो, त्योभन्दा पहिला थिएन। यसैले यिनीहरूले आफ्ना कार्यकर्तालाई नझुक्क्याए हुन्छ।
हजुर।
सबै पार्टीभित्र देशभक्त, इमान्दार, राजावादीहरू हुनुहुन्छ। अस्ति त्यहाँ एयरपोर्टमा आएका सबै पार्टीका साथीहरू हुनुहुन्छ, सबै कुनै पार्टीको सदस्यता लिए पनि नलिए पनि। देशभर त तपाईँ कति छ र? एमालेको 5 लाख त छ नि जम्मा, कङ्ग्रेस पनि त्यही 5-6 लाख हो, होइन र? अरू सबै त सदस्यता लिएका छैनन्, तर म यही हुँ भन्छन्। किनभने हाम्रो समाजमा जन्मिँदैखेरि मान्छे काङ्ग्रेस जन्मिन्छ, एमाले जन्मिन्छ, माओवादी जन्मिन्छ, मान्छे जन्मिँदैन नि त।
हजुर।
समाजले पहिल्यै भन्थ्यो यो त फलानाको नातिनी, फलानाको छोरी, फलानाको छोरो, काङ्ग्रेसको छोरो नाति काङ्ग्रेसै हो भनेर ठप्पा लगाइदिन्छ पहिले। समाजले तपाईँले म के हुँ भन्नै पाउनुहुन्न कि समाजमा। तर अब यो चिरिसकियो।
हजुर। राष्ट्रसभा सभापतिको कुरा गरौँ, उहाँ यत्रो समय मौन हुनुहुन्थ्यो, आज उहाँ रूपन्देही पुग्नुभयो। हिजोको आन्दोलनको बारेमा उहाँलाई पत्रकारले प्रश्न गरे, उहाँ भन्दै हुनुहुन्छ त्यो हजारौँको हुल जनताकै हो, सरकारले जवाफ दिनुपर्छ।
उहाँकोमा केही टिका टिप्पणी गर्नुपर्ने विषय छ कि केही छैन? यो सामान्य।
सरकारको मात्रै कुरा होइन, व्यवस्थाले र व्यवस्थाका चालक सञ्चालकहरूले जवाफ दिनुपर्छ। It's not only related to any government, any leader, any political party, but the ultimate answerable aspect of this question goes to total regime, total this political system. त्यो भएको हुनाले सरकारले जवाफ दिने कि व्यवस्थाले जवाफ दिने?
हजुर।
सरकार त उहाँहरूको कति बेला को को मिलेर बन्छ हामीलाई राति राति थाहै हुँदैन। आज एकैछिनसम्म एउटासँग मिलेर भोलि अर्को छिन अर्कोसँग मिलेर उहाँहरू गरिरहनुहुन्छ। उहाँहरू सबै बेला बेलै नाम गरेको एउटै पार्टी भएको हुनाले यो कुनै एउटा पार्टीले कुनै सरकारले जवाफ दिने होइन, यो व्यवस्थाका पक्षधरहरूले जवाफ दिने हो। यो व्यवस्थाका पक्षधरहरूले, यो व्यवस्था विरुद्धको लडाइँ हो।
हजुर।
सरकार ढाल्ने पार्टीका नेताहरूको चाहिँ सरकार ढाल्ने र फेरि नयाँ सरकार ल्याउने हुन्छ।
हजुर।
हाम्रो कुरा यो व्यवस्थाले सबै मिलिजुली खाने नेताहरूलाई संरक्षण गरेको भएको हुनाले मिलिजुली खाने व्यवस्था र जनतालाई टाट पल्टाउने व्यवस्था अन्त्य गर्नुपर्छ भन्ने हो। त्यसैले सरकार जिम्मेवार होइन। अब यो त यहाँले कति हेर्नुभयो, I'm not gone
हो, उहाँले मलाई पूर्ण भनेर खनेको खाल्डोमा सबै जागिने छन् भनेर थप्दै हुनुहुन्छ।
राजनीतिक ज्ञानको अलिक अभाव हो। व्यवस्था भनेको के हो, कसलाई पुर्ने, कसलाई नेपाली जनतालाई पुर्ने सबै उहाँहरू मिलेर हो। यो व्यवस्थाका पक्षधरहरू बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो, यिनीहरूको एउटै काम समान ढङ्गले खाल्डो खनेर नेपाली जनता पुर्ने हो। त्यसो मलाई भन्ने को यो म न त नि, म त यसमा हुँदैन। यसमा कि व्यवस्थाको पक्षधर हुन्छ कि व्यवस्थाको विपक्षी हुन्छ।
किता प्रष्ट भएर आउनु पर्यो,
किता प्रष्ट उहाँहरू सबै
कुन कितामा हो, किता क्लियर हुनु पर्यो।
हाल सरकारमा भएका, हालसम्म सरकारमा गएका, यी दुवै एकतर्फ र यो व्यवस्थाको विरुद्धमा रहेकाहरू एकतर्फ।
हजुर।
अहिले नेपालमा दुईटा मात्रै भङ्गालो छ, अर्को कुनै छैन।
अब काङ्ग्रेसका सभापति भन्दै हुनुहुन्छ राजाको पक्षमा काठमाडौँमा केही भएकै छैन, के भन्नुहुन्छ उहाँले?
को
जयन्ती देवी राई भन्नुहुन्छ मसान घाटमा पुर्याएको राजतन्त्र कुलिरहेको छ।
हो काङ्ग्रेस सभापति भनेको भन्दा शेरबहादुर देउवा होइन? किन त्यहाँ धेरै सभापतिहरू छन् नि त, बेग्लै अघि तिनजनाको कुरा भन्नुभयो। शेरबहादुर देउवाज्यू अहिले आफ्नै श्रीमती पनि चिन्नुहुन्न, यहाँलाई थाहा छ कि छैन? उहाँले आफ्नै छोरो पनि चिन्नुहुन्न। कार्यकर्ताको त कुरै छोड्नुहोस्, नजिकका मान्छेहरू पनि चिन्न छोड्नु भएको छ। र शेरबहादुर देउवाज्यूप्रति अत्यन्त दयापूर्वक उहाँको उमेर हदका कारण अल जजिराले देखेको, सिएनएनले देखेको, बीबीसीले देखेको, द इन्डिपेन्डेन्टले देखेको त्यत्रो जनसागर उहाँ चाहिँ समाचार लुकाउने सञ्चार माध्यम विदेशी दलालहरूका मिडिया मात्रै हेर्ने गरेको कारणले उहाँले हेर्नुभयो होला नेपालभित्र विदेशी दूतावासबाट पैसा लिएर खाने मिडियाले त यो देखाएनन् हो। त्यो मात्रै हेरेको कारणले उहाँले थाहा नपाउनु स्वाभाविक हो। हो, यस्तै थाहा नपाएको नाटक गर्नेहरूलाई युवराजा धीराज पारसले हेलिकप्टरमा चढेर यहाँ त्यति बेला 62-63 को भनिएको आन्दोलन चलिरहँदा सँगै बसेका कमल थापाले त्यहाँको तलको बारेमा के छ धारणा भनेर सोद्धा, खोइ सरकार केही छैन, केही भएकै छैन, यो त केही पनि होइन, यसो दुई चारजना मान्छे भेला भएको छन् भनेपछि गालामा युवराज धीराज पारसले ठ्याम हानेर, थाहा थियो कि थिएन यो प्रसङ्ग,
हजुर। हजुर।
पट्टी लगाइदिने आँखामा, सही कुरा के हो नबताउने, त्यस्तो होइन, स्थिति अर्कै बन्दैछ। हामीले युवाहरूलाई ल्याउनुपर्छ। अब युवराज राज पारसको एउटै कुरा थियो, युवाहरूलाई जिम्मेवारी दिनुपर्छ भनेकोमा फेरि पनि तिनै कीर्तिनिधि विष्टहरू इत्यादिलाई, उहाँ देशभक्त हुनुहुन्थ्यो, कुनै शङ्का छैन होइन, यस्ताहरूलाई ल्याएको कुरामा असहमति थियो युवराज राज पारसको। अनि गृहमन्त्री इत्यादि भइरहेको मान्छे केही भएको छैन, यो केही होइन, अहिले देउवाले भने जस्तो केही भएको छैन भने नि ठ्याम दिएका थिए नि पारसले गालामा।
हजुर।
अनि बुझे बुझे सरकार भनेको यस्तो पो छ त यहाँभित्रको हेर्नुहोस्।
हजुर।
अब शेरबहादुर देउवालाई ठ्याम दिने अर्को पारस त छैन, देखिनस् भनेर उनलाई ठ्याम दिन पनि जरुरी छैन, किनभने उनी चाहिँ यो कुनै पनि समाचार एयरपोर्टको प्रसारण नगर्ने विदेशी दलाल मिडिया मात्रै हेर्नुहुन्छ, त्यसैले थाहा पाउनु भएन।
हजुर।
यसो भएको हुनाले हामीले बडा गम्भीरतापूर्वक यो नदेखेको कुरा, थाहा छैन भनेको कुरालाई लिनुपर्छ। र यो साँच्चै अब उहाँ
कि उहाँले देख्नु भएको, देखेर बुझ पचाउनु भएको?
होइन, उहाँको अब उमेरै तपाईँको आफ्नो गाँस आफूले उठाएर खान नसक्ने भइसक्यो भने क्षमा दिन्छु म उहाँलाई, क्षमा दिन्छु।
अर्को विषयमा जाउँ। हिजो राजसंस्थावादीहरूको राजा ज्ञानेन्द्र शाहको समर्थनमा जनताहरूको लहर जुन देखियो, उत्साह देखियो, तर त्यहाँ अर्को एउटा दृश्य पनि देखियो। त्यो दृश्य थियो भारत उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको तस्बिर सहितको ब्यानर र्यालीमा देखियो। जुन तस्बिरलाई लिएर यहाँ ठुलो बहस सिर्जना भएको छ कि स्वागतजी, आरोप छ राप्रपाको के छ भने यो तस्बिर एमाले र एमालेका नेता विष्णु रिमालको चाहिँ सक्रियतामा घुसपेटमा आएको तस्बिर हो। प्रधानमन्त्रीजीले पनि यसलाई खण्डन गर्नुभएको छ। उहाँ भन्दै हुनुहुन्छ एउटा जुलुस निकाल्दा विदेशीको तस्बिर राख्नुपर्ने नाजुक अवस्थामा हामी छैनौँ। अनि विष्णु रिमालको भने जवाफ आइसकेको छ। उहाँले ज्ञानेन्द्र शाहीलाई जवाफ फर्काउनु भएको छ, काँक्रा चोरहरू पोल खुल्ने डरमा अर्काको गालामा बिया टाँस्ने गर्छन्, त्यही हो भन्नुभएको छ उहाँले। यसलाई कसरी हेर्ने?
हाँस्नु पनि कति हो, जो केपी ओली प्रचण्ड यिनीहरू जर्मनीको नेताको फोटो राख्छन् आफ्नो घरको सिरानीमा र पार्टी कार्यालयमा, मार्क्सको, रसियाको लेनिनको विदेशीको फोटो राख्छन् पार्टी कार्यालयमा। तिनले आफ्ना मन्त्री प्रधानमन्त्री हुँदा पनि राखे। चाइनाको नेताको फोटो राख्छन् पार्टी कार्यालय र घरका सिरानीमा। तिनले छिमेकीको एउटा आध्यात्मिक व्यक्तिप्रति जसले आस्था राख्थ्यो उसले त्यहाँ फोटो लिएर आउँदा त्यसमाथि पनि प्रधानमन्त्री जो इन्डियन खुफिया तन्त्रको कर्मचारी हो केपी ओली, र राति 12 बजे उहाँले इन्डियन खुफिया तन्त्रको चाहिँ खुफिया एजेन्सीको मालिकलाई भेटेर मासिक तलब बुझ्नुभयो र आफ्नो प्रतिवेदन बुझाउनु भयो जागिरको। त्यस्तो मान्छेले अनि इन्डियाको एउटा आध्यात्मिक व्यक्तित्वको फोटो कसैले बोकेर उभिएको भनेर रुन मिल्छ? उहाँ त आदित्यनाथको गोडाको पानी खान नपाएर रोको हो यिनीहरू सबै। यहाँ अस्ति बागेश्वर बाबा पनि आउनुभयो, रामदेव बाबा आउँदाखेरि सबै गएर धोतीमुनि हात जोडेर नमस्कार गरेर सँगसँगै यसो पेट हल्लाएको देख्नु भएन हो नि?
हजुर।
अब यस्ताले आदित्यनाथको फोटो लिएर किन हिँडेको भन्न मिल्छ? यिनीहरू त्यहाँ जाँदा टाङमुनि छिर्छन्, धमास लाउन मिल्छ? के भन चाइनाको नेताको चाहिँ फोटो राख्न मिलो, के भन रसियाको मिलो, के भन जर्मनीको मिलो। तर हामी के भन्दैछौँ भने आध्यात्मिक व्यक्तित्वको फोटो त्यो कार्यक्रममा त्यत्रो 20 लाख मान्छे भएको ठाउँमा तपाईँ आफू पनि उपस्थित हुनुहुन्थ्यो, कतिवटा थियो त्यहाँ आदित्यनाथको फोटो?
हजुर,
कतिवटा थियो हेर्नुभयो नि? जम्मा एउटा होइन, जम्मा एउटा।
एउटा मात्रै हो।
त्यो जम्मा एउटा जसले बोकेको थियो उसले पनि यो भोलि अर्कोलाई भन्लान्, यो भन्लान्, यो आन्दोलनलाई चाहिँ होइन कलुषित बनाउलान्, आन्दोलनमा चाहिँ मान्छेले प्रश्न उठाउलान् भनेर यो आन्दोलन जसले गरेको हो यो स्वागत समारोहमा जो उपस्थित भएका हुन् स्वागत यात्रामा, उनीहरूको सम्बन्धमा प्रश्न उठोस् भने मैले अधर्म चिताउनु हुँदैन, मैले बोकेको भनेर मेरो नामै टाँसेर गर्छु भनेर आदित्य विक्रम राणा भनेर, सरी प्रदीप विक्रम राणा भनेर आफ्नो नामै राखेर उहाँले चाहिँ एउटा प्लेकार्ड ल्याउनु भयो, होइन?
हजुर, प्रदीप विक्रम। हो।
यो ओली देउबा प्रचण्डहरूलाई आफूले आदित्यनाथको फोटो बोक्न नपाएको रिस उठेको मात्रै हो, त्यति मात्रै हो यिनीहरूको रिस। हेर्नु, ओहो मभन्दा बढी यो पो भक्त हुने भएछ नेपालमा भनेर। अब अर्को कुरा हेर्नुहोस्, त्यहाँ अभियानको नाम थियो आन्दोस है, भोलि विवादित हुन्छ भनेर ऊ सचेत छ जसले लिएर आएको, र त्यो सचेत मान्छेले आफ्नो नाम पनि के प्रदीप विक्रम राणा होइन, उहाँले राख्नु भएको छ नाम।
हजुर हजुर। हो।
अब यस्तो विषयमा जसको जीवनमा कुनै सृजनशीलता छैन, रोजगारी कसरी बढाउने छैन, कसरी राज्यलाई बलियो बनाउने छैन, यस्तै बकमफुसे बकमफुसे कुरा गरेर हिँड्छन्। आफू चाहिँ तिन चारवटा देशको विदेशी नेताको फोटो पार्टी कार्यालय घरमा टाँसेर बस्छन्, अनि यहाँ आदित्यनाथको फोटो बोकेर कोही उभियो भनेर इस्यु बनाउँछ। यस्तो पनि विषय हो। अब अर्को विषय ल, आदित्यनाथ भनेको आध्यात्मिक व्यक्तित्व,
हजुर।
आध्यात्मिक व्यक्तित्वको नेपालमा यो व्यवस्था परिवर्तन भयो भने राम्रो हुनेछ भन्ने उहाँलाई लाग्छ। प्रश्न छ त कुरा। केपी ओलीले लुकी लुकी इन्डियन खुफिया एजेन्सीको मान्छेसँग राति भेटे जस्तो हो र? प्रश्न छ त कुरा।
माओवादी अध्यक्षले त्यसलाई के भन्नुभएको छ भने जब यो तस्बिर आयो नि, माओवादी अध्यक्षले यो राज संस्था पनि विदेशीको डिजाइनमा त हुँदैछ भनेर उहाँले आशंका गर्दै हुनुहुन्छ।
विदेशीको डिजाइनमा विदेशकै नेताको फोटो घरमा र पार्टी कार्यालयमा राख्नेले काम गर्छ कि देशकै नेतालाई स्थापित गर्नुपर्छ भन्नेले गर्छ? के हो के हो? यस्तो बकमफुसे तर्क नगरे हुन्छ क्या उहाँहरूले? उहाँहरूले त विदेशको कुरा गर्दै नगरे हुन्छ। उहाँहरू रिमको सदस्य होइन, रिभोल्युसनरी इन्टरनेसनल मुभमेन्ट भन्ने कम्युनिस्टहरूको सङ्गठनले जे भनौँ हामी त्यही स्वीकार गर्छौँ भनेको छ त माओवादीले, होइन र? जसको वादै विदेशवाद हो, कहाँ नेपालको वाद हो त?
हजुर।
अब उसले नेपालमा आएर ठुल्ठुला कुरा गर्ने विदेशीहरूले। त्यसो भएको हुनाले प्रष्ट हुनुहोस्, सबै देशको अहिलेको सरकारप्रति असहयोग छ, हामी खुसी छौँ।
तर इतिहासको रथ अब पछाडि फर्किन्न भन्ने त भनाइ भनेको भनाइ छन्। इतिहासको रथ भनिएको छ राज संस्थालाई त।
त्यो रथ यसरी गयो कि त्यो ओह्रालो बाटो गएको गइ गयो र यी ओली देउबा प्रचण्ड सबै बसेको रथ अब भड्खालामै जाने हो, कन्फर्म हो। तर हामी चाहिँ त्यस्तो रथ होइन, हामी अस्पतालको शैय्यामा सुताइएकी नेपाल आमालाई फेरि उपचार गरेर निको बनाएर प्रतिगमनै गराउन चाहन्छौँ। प्रतिगमन भनेको आर्यघाट लाने अग्रगमन होइन, प्रतिगमन भनेको फर्काएर उपचार गरेर निको बनाएर घर ल्याउने। अब यसलाई उहाँहरू प्रतिगमन भन्नुहुन्छ भने हामी प्रतिगामी नै हो। हामी आर्यघाटतिर आमालाई उपचार गराउन नसकेर अनि लिएर हिँड्ने अग्रगामी होइन। हामी यो देशलाई अस्पतालको शैय्याबाट उपचार गराएर निको बनाएर घर फर्काएर लिएर आउने प्रतिगमनको बाटोमा छौँ। यो प्रतिगमनले नेपाल आमा बचाउँछ, उहाँहरूको प्रतिगमनले नेपाल आमालाई आर्यघाट पुर्याउँछ। फर्केर आउनुहुन्न भन्ने उहाँहरूको भनाइ छ। यस्तो बकमफुसे बुझाइ छोडिदिनुहोस्, कुनै तर्क तपाईँहरूको अब काम लाग्नेवाला छैन। त्यो तपाईँहरूले गर्ने भनेको नपढेका मान्छेहरूसँग हो, त्यो तपाईँहरूको मात्रै भाषण सुन्ने युगका मान्छेहरूका लागि हो।
हजुर।
मैले नपढेको भनेको राजनीतिक शास्त्र नपढेको भनेको कोही साइन्स पढेको होला, कोही अकाउन्ट पढेको होला, कोही तपाईँको एरोनोटिकल इन्जिनियरिङमा सकेको होला आफ्नो अध्ययन, होइन?
हजुर।
तर राजनीति शास्त्र नपढेको मान्छेले मात्रै तपाईँका कुरा एकछिन बुझेर पत्याउँछन्। हामीसँग भेट भएपछि क्लियर भइहाल्छ प्रतिगमन के हो, अग्रगमन के हो। उहाँहरू आर्यघाटतर्फको अग्रगमन, हामी उपचार गराएर घर फर्काउने प्रतिगमन। मान्छेले प्रतिगमन स्वीकार्छन्, आमालाई उपचार गरेर निको बनाएर घर ल्याउने प्रतिगमन स्वीकार्छन्। यो देश पुरै प्रतिगमनतर्फ गएको छ, ढुक्क हुनुहोस्, अब उपचार भएर निको हुन्छ।
मैले यत्रो विषय हेरेँ के स्वागतजी, जब यो राजाको प्रजातन्त्र दिवस अगाडिको शुभकामना सन्देश, भिडियो सन्देशसँगै अहिले यहाँसम्म आइपुग्दाखेरिमा गणतन्त्रवादीहरूको एउटै खुला चुनौती के छ भने, सारांशमा लोकप्रिय छु भन्ने लागिरहेको छ भने, राजनीति गर्न मनै हो भने मैदानमा आउनुहोस्, मैदानमा आएर हामीसँग चुनाव लड्नुहोस् भन्ने उहाँहरूको यो चुनौती एउटै स्वर सबैको।
अनपढहरूको भनाइ, अनपढ, ती अनपढहरूले चुनाव नलडी कृष्णप्रसाद भट्टराई कसरी प्रधानमन्त्री भए बुझ्नु पर्यो। ती अनपढहरूले चुनावै नलडिकन 83 जना माओवादी कसरी सांसद भए अन्तरिम व्यवस्थापिका संसदमा बुझ्नु पर्यो। अब यस्तो अनपढहरूलाई पढाएर बसिरहने होइन, काम गर्ने हो हामीले। जसरी चुनाव नलडी कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुनुभयो, त्यसै गरी यहाँ चुनाव नलडी प्रधानमन्त्री हुने हो, त्यसै गरी चुनाव नलडी सांसद हुने हो भनेर उहाँहरूकै मुखले भन्नु पर्थ्यो नि बरु, होइन र? हामीले बनाएको हो र चुनाव नलडिकन कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री 46 सालको आन्दोलनपछि तिमीले आफै बनाएको होइन र? हामीले बनाएको हो र चुनाव नलडिकन 83 जना सांसद तिमीले आफै बनाएको होइन र? यसको जवाफ तिमीले दिनुपर्छ, एक नम्बर। दोस्रो कुरा, राजाले पत्रकार सम्मेलन गरेर दरबार छोडेकोले पत्रकार सम्मेलन गर्ने शानका साथ हाँसी हाँसी पत्रकार सम्मेलन गरेरै प्रवेश गर्ने हो। दुई। तेस्रो नम्बर, पपुलर छु भने चुनावबाट देखाइदिनुहोस्। तिमी गएको हरेक ठाउँमा चोर आयो भनेर नारा लागेको छ, तिमी गएको हरेक ठाउँमा डाका आयो भनेर नारा लागेको छ, किनकि तिमीले राज्य कोष चोरी गरेको प्रमाणित भइसकेको छ, तिमीले विदेशमा लगेर पैसा जम्मा गरेको प्रमाणित भइसकेको छ, तिमीले एमसिसीमा नेपाल आमाको अस्मिता बेचेको प्रमाणित भइसकेको छ। डोनाल्ड ट्रम्प प्रमाणित रूपमा भनिरहेका छन् कि तिमीले ठगी गरेका छौ। यो त हामीले पहिले भनिहरी अदालतमा मुद्दा दायर गरेको छ, हाम्रो अदालतको मुद्दा त यसै जितियो, तिमीहरू ठगै हौ, तिमीहरू विदेशी दलालै हौ। अब यस्तो विदेशी दलालहरूले जहाँ जाँदा पनि चोर आयो भनेर ढुङ्गा खानु परेको छ, अनि राजा जहाँ गए पनि फुलको वर्षा भएको छ, अनि लोकप्रियता पुष्टि गर अरे। इमान्दार छौ भन्ने पुष्टि गर भनेर चोरले भन्ने होइन के, इमान्दार छौ भनेर पुष्टि गर भनेर भन्ने चाहिँ सच्चरित्रवानहरूले भन्ने हो। चोरहरूले, डाकाहरूले, विदेशी दलालहरूले जो प्रमाणित भइसकेको छ ले लोकप्रिय छौ भनेर जहाँ जाँदा पनि ढुङ्गा खाने मान्छेले पुष्टि गर भन्ने होइन।
हजुर।
फुलको वर्षा हुनेहरूले अब तिम्रो सच्चरित्रता पुष्टि गर, जनतामा लोकप्रिय छु भनेर भन्ने कुरा पुष्टि गर भनेर अब राजाले दलहरूलाई भन्ने हो।
हजुर।
अब सहमतिमा नआउने हो भने यिनलाई सास फेर्ने ठाउँ हुँदैन। बङ्गलादेशको त विपक्षी तपाईँको विदेशी संलग्नता थियो, नेपालमा विशुद्ध नेपाली जनताले यो संसारमा पृथ्वीमै नेपाल मात्रै एउटा यस्तो देश हो जहाँ जनताले राजा ल्याउन आन्दोलन गरेको छ, रगत बगाएको छ।
हजुर।
7 सालमा पनि त्यही भएको हो। जनताले हेर्नु, दलहरू खुल्दै नखोलेको बेलामा राजा ल्याउन जनताले आन्दोलन गरेको, अहिले पनि जनता स्वतस्फूर्त जहाँ जाँदा पनि राजा चाहियो भनेर गएको, यस्तो यो पृथ्वीमा कहीँ छैन।
हजुर।
हेर्नुहोस्, यस्तो ठाउँमा अब फटाहरूले लोकप्रियता पुष्टि गर भन्छन्। अब सिधा सिधा राजाले अल्टिमेटम दिने हो, तपाईँको चाहिँ पुष्टि गर तिम्रो लोकप्रियता, पुष्टि गर तिमी विदेशी दलाल होइनौ भन्ने, अनि मात्रै तिमीलाई ठाउँ हुन्छ, नभए या तपाईँको 1 करोड जनता निस्केर ढिलो पिठो बनाइहाल्छ नि नेताहरूलाई।
हजुर। हजुर।
यस्तो मान्छे चाहिँ त्यो निम्न लागेको बत्ती जस्तो चाहिँ एकछिन रुन्छ कराउँछ, तर क्षमा हुन्छ है उहाँहरूले। त्यसो गर्नु एउटै कुरा, स्रोत नखोलेको सम्पत्ति सबै राष्ट्रियकरण हुन्छ र जनतालाई यसरी धोका दिनेहरूलाई मृत्युदण्ड हुन्छ, अदालतबाट कानुन बनाएर हुन्छ।
अधिवक्ताज्यू, एउटा कुरा नि, यसो 2062-63 को बेलातिर अथवा झन्डै 2 दशक हुन लागेको छ राजसंस्था फ्याँकिएको। राजा फ्याँक्ने समयमा ठ्याक्कै यस्तै नारा लाग्थ्यो, ज्ञानी चोर देश छोड, लेले खुकुरी छप्काइदिए जस्ता नाराहरू लाग्ने। आज 2 दशक बित्दाखेरिमा गणतन्त्रवादी नेतृत्वलाई ठ्याक्कै नाम फरक, शब्द उही, त्यो नारा लाग्ने अवस्था के कारणले सिर्जना भयो?
विदेशी दलाल भएको हुनाले पैसा सबै विदेशबाट ल्याएको तपाईँको जनताको सामु प्रमाणित भयो नि त, हामीले प्रमाणित गरिदियौँ त।
हिजो विमानस्थलमा त्यही थियो, सबै गणतन्त्रवादीहरूलाई मात्रै नारा लगाइएको थियो, राजालाई आऊ देश बचाऊ, गणतन्त्रवादीहरूलाई देश छोडा भन्ने नारा किन लाग्यो 2 दशकको अवधिमा?
अनि गणतन्त्र भनेको चाहिँ लामो व्याख्या गर्नुपर्छ। वैदिक गणतन्त्र, राजा त्रिभुवनले पहिलोचोटि दिएको शुभकामना सन्देशमा गणतन्त्रको शब्द प्रयोग भएको छ। त्यो के होला भन्ने कुरो बुझ्नु धेरै लामो एउटा चाहिँ हामीले सिम्पोजियम नै गर्नुपर्छ। र वैदिक साम्यवाद हामीले चाहेको हो, त्यो सर्वहितकारी हुन्छ र यिनीहरूले जसरी रसातलमा पुर्याए, कारण त उहाँहरू नै हो। यहाँ तपाईँ हरेक दलका कार्यकर्तालाई सोध्नुहोस् न, दलभित्रै सबै आफ्नो नजिक भएका नेताको मात्रै भएको छ, हाम्रो केही पनि भएको छैन भनेका छन्। पैसामा बिक्ने मनोसामाजिक संरचना बनाए यिनीहरूले। हाम्रो आदर्श के थियो, हाम्रो राष्ट्रिय ऐक्यबद्धताको आधार के थियो? यो भएको हुनाले हामीले साँच्चै राम्रोसँग अहिलेको स्थितिलाई विचार गर्नुपर्नेछ र राजालाई साथ दिनुपर्नेछ। सेनाले, नेपाली सेनाले संविधानको धारा 267 बमोजिम राष्ट्रपति प्रधानमन्त्रीलाई अपदस्थ गरेर उहाँहरूको सुरक्षा गर्नुपर्छ, किनकि यो 267 धाराले नेपाली सेनालाई त्यो अधिकार दिएको छ।
आह्वान के हो यहाँको अन्त्यमा?
उहाँहरूले सार्वभौम सत्ता बेच्नुभयो एमसिसीमा, सार्वभौम सत्ता
कहिले ल्याउनु नेपालमा राजसंस्था? हिजो मात्रै आए सडकमा जनताहरू, अब बाँकी के, अब नेक्स्ट के?
धेरै होइन। अब नयाँ वर्षको शुभकामना राजाको आउनु पूर्व नै दलहरूले सचेत भएर हाम्रो गल्ती भयो, हामी सुध्रिन्छौँ, यसका लागि जुम्लामा श्री पाँचले दिएको सम्बोधनमा सहकार्य गर्न तयार छु भनेकोमा अब हामी तयार छौँ भनेर गएर आफ्नो स्रोत नखुलेको सम्पत्ति सबै राष्ट्रियकरण गर्न तयार हुन पर्छ, नभए रसातलमा पुग्न तयार हुनुपर्छ। त्यो नयाँ वर्षको शुभकामना सन्देश पर्खेको हो भने स्थिति झन् भयावह हुन्छ। हामी चाहन्छौँ रक्तपातविहीन ढङ्गले परिवर्तन हुन सकोस्। त्यो नहुँदाको स्थितिमा राजाबाट प्रश्न छ अस्तिकै सम्बोधनमा, अब मैले त्याग गर्न के बाँकी हो, केही पनि छैन, श्रीपेज गद्दी सबै त्याग गरिसके, अब एउटा ज्यान हो, यो पनि त्याग गर्न तयार छु, सडकमा आउने हो, सारा देशवासीलाई आह्वान गर्छु, कम्तीमा 1 करोड मान्छे आउँछन्। अलिअलि मान्छे बिरामी छ भने इन्जेक्सन लाउनुपर्छ, थोरै ब्लड निस्किन्छ होइन, दुख्छ थोरै, यो हुन्छ। मान्छे अध्यात्मको एउटा चरणमा पुगेपछि यी सबै कुराबाट तपाईँको मुक्त हुन्छ र यसलाई दलहरूले राम्रोसँग बुझ्नुपर्छ।
हजुर।
अब रक्तपात हुने कि शान्तिपूर्ण ढङ्गले
तर दलहरू त एक्सनमा उत्रिन लागिरहेका छन्।
दलहरू धुलोपिठो हुन्छन्, प्रष्ट। त्यो कुनै कुनै दललाई जनताको माया छैन, राजालाई जनताको माया छ। राजासँग हतियार थियो, सेना थियो, सारा थियो, ठोकिदेऊ भनेको भए माघ 19 पछि ठोक्ने स्थिति थियो नि। तर किन हाम्रै नागरिकहरू हुन्, नमारौँ भनेर नमारेको होला। नेतालाई त यिनीहरू कि विदेश भएको छन् कि नेपाल लुटेर खान्छन्, त्यही त हो नि होइन र? कम्बोडियामा लगेर पैसा राख्छन्, यिनीहरूलाई कुनै माया छैन। त्यसैले नेताहरूले चाहिँ रक्तपात मचाउन सक्छन्। मचियो भने यो सबैको कारण नेताहरू नै हुन्छन्।
हस्, स्वागतजी, समय र समाजलाई धन्यवाद छ।
आभार व्यक्त गर्छु।